नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि स्वागत छ। शनिबारको दिन तपाईँ घरमा हुनुहुन्छ होला, आराम गरिरहनु भएको छ होला, तर हामी तपाईँलाई नेपाली कला क्षेत्रका सबै खबर भन्नको लागि चियो चर्चा लिएर उपस्थित भएका छौँ। तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, असार महिनामा सुनसान रहेको नेपाली फिल्म इन्डस्ट्री अब साउनबाट तात्नेछ। भदौ, असोज र कार्तिकमा त मारामार हुनेछ र त्यो बिचमा एउटा समस्या फेरि आउनेवाला छ। त्यो के हो तपाईँलाई थाहा छ? किनकि धेरै सिनेमा जुधेका छन्। कतिपय सिनेमाका निर्माताहरू त आफ्नो साथीलाई वा अर्को निर्मातालाई देखाइदिन्छु भनेर पनि जुधिरहेका छन्। कतिपय त फलानुले त्यो डेटमा सिनेमा ल्याउँदैछ, त्यसलाई म घेराबन्दीमा पार्छु भनेर पनि फिल्मको रिलिज डेट तोकिरहेका छन्। यो सबै चिज हेर्दाखेरि एउटा समस्या आउनेवाला छ फेरि, त्यो हो हलको समस्या, सोचको समस्या। म दर्शकहरूलाई अहिले नै यो कुराको लागि रेडी हुन आग्रह गर्छु। किन? किनकि सिनेमा चल्ने बेलामा सँगै जुधेका सिनेमामा एउटाले 200 मात्रै बढी पायो भने रुवाबासी सुरु हुन्छ, चिल्लाहाट सुरु हुन्छ। ए हलले हामीलाई पेल्यो, फेरि त्यसलाई यति सोधियो, हामीलाई दिएन। अब त्यसमा फेरि एउटा हिन्दी फिल्म आइदियोस् त बहाना कति ठुलो हुन्छ। पाएको 2-3 सोमा दर्शक नभएर खडेरी लाग्छ, तर फेरि नेपाली फिल्मका धेरै निर्माताहरू सो पाइएन भनेर रुवाबासी गर्छन्। त्यस कारणले गर्दा यो कुरामा पहिल्यै तयार हुनुहोला दर्शकज्यूहरू। नेपाली फिल्मका निर्माताहरूको फेरि रुवाबासी सुरु हुनेवाला छ र निर्माताज्यूहरूलाई मेरो आग्रह छ, सो पाइएन मलाई हलले हेप्यो भन्नुभन्दा पनि पाएको सोमा दर्शक आयो भने आफै बढ्छ। एक सो मात्रै पाएको पूर्णबहादुरको सारङ्गीले पछि कति सो पाएको थियो याद छ होला। हो, त्यस कारणले गर्दा फिल्म चल्दैछ, तपाईँको सिनेमा अर्को सिनेमासँग जुधिरहेको छ, त्यसमा विदेशी फिल्म पनि आउँछ होला। यस्तो अवस्थामा सो पाइएन भनेर रुवाबासी गर्नुभन्दा राम्रो सिनेमा बनाउनु भएको छ भने तपाईँले सो पनि पाउनुहुन्छ, सो बढ्दै पनि जान्छ, फिल्मले कमाउँछ पनि। त्यस कारणले गर्दा आफ्नो कन्टेन्टमा चाहिँ बिलिभ गर्नुहोला। अब कहीँ कतै हलले त्यसरी च्यापेछन् भने, तपाईँहरूलाई अन्याय नै गरेछन् भने चाहिँ बोलिदिनको लागि हामी छौँ, ढुक्क हुनुहोला। तर अहिले भन्छु, फिल्म जुधेका छन्, एउटा सो मात्रै अर्कोले बढी पाउने बित्तिकै तपाईँको मनमा चिच्चाहाट सुरु हुन्छ, छटपटी सुरु हुन्छ, राति निन्द्रा लाग्दैन, दिउँसो चैन हराउँछ। त्यस कारणले गर्दा आफूले पाएको सोमा दर्शक आइदिए भने सो बढ्छ, मक्ख पर्नु होला त्यसमा। तर दर्शक हलमा ठन्डराम हुने, सो पाइएन भने रुवाबासी चाहिँ नगर्नु होला, किनकि अब नेपाली सिनेमाको भेल आउनेवाला छ। त्यो भेल आउन लागेको कारणले गर्दा मैले पहिले नै तपाईँहरूलाई यो सुझाव दिएको हो। यही सुझाव सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, हिजो मात्र रिलिजमा आएको चलचित्र मोहरको ट्रेलरले दर्शकहरूको यति धेरै माया पाएको छ, यति उत्साहजनक साथ पाएको छ, कुरै नगर्नुहोस्। यो सिनेमाको ट्रेलरले फाड्यो भन्दा हुन्छ। यो सिनेमाको ट्रेलरले भ्युजमा पनि फाडेको छ, ट्रेन्डिङमा पनि फाडेको छ। अब तपाईँ फेरि मलाई सोध्नु होला, तपाईँले त ट्रेन्डिङ हट्यो भन्नुभएको थियो, फेरि यहाँ ट्रेन्डिङको कुरा कहाँबाट आयो पनि तपाईँले भन्न सक्नुहुन्छ। म तपाईँलाई जानकारी गराउँछु, अहिले युट्युबले फेरि मुभी सेक्सन चार्ट बस्टर भनेर नयाँ ट्रेन्डिङको फर्मुला ल्याएको रहेछ। त्यो चाहिँ तपाईँले देख्नुहुन्छ युट्युबमा, मैले तपाईँलाई यहाँ देखाइरहेको छु। र त्यहाँ यो मोहरको जुन ट्रेलर छ त्यसमा विशेष गरी नेपालमा 2 नम्बरको ट्रेन्डिङ, मलेसियामा 17 नम्बरको ट्रेन्डिङ, जापानमा 27 नम्बरमा ट्रेन्डिङ र युएईमा 18 नम्बरको ट्रेन्डिङमा परेको छ मोहरको ट्रेलर। भनेपछि मोहरको ट्रेलरले करिबन सार्वजनिक भएको एक दिनमा 5 लाखको एराउन्डको भ्युज पाउँदै गर्दाखेरि दर्शकहरूको यो उत्साहजनक साथ पाएको छ। र पल शाह, बेनिसा अमाल, नीति शाह, त्यस्तै गरी अर्जुन जङसाई, लक्ष्मी गिरी, रविन्द्र झा, बाल कलाकार सारा शर्मा लगायतको अभिनय रहेको चुम्बनजङ साईको निर्माणमा तयार भएको चलचित्र मोहरको ट्रेलरले प्रतिक्रिया पनि गजब पाएको छ। टिजर आउँदा के होला भन्ने थियो होला, गीत सङ्गीतले दर्शकको राम्रै साथ पाएको थियो, तर ट्रेलर आएपछि मैले युट्युबमा गएर यति धेरै रिभ्यूहरू हेरेँ, अधिकांशले ओहो ल पलले गजब फिल्म खेलेछन् है, यो फिल्मको ट्रेलरले चाहिँ दर्शकहरूलाई हलसम्म तान्छ है, मोहरको ट्रेलरमा केही दम छ है, सिनेमाभित्र रोमान्स पनि छ, सस्पेन्स पनि छ, थ्रिल पनि छ, देउकी प्रथाको कथा पनि छ, इमोसन पनि छ, सबै चिज छ है भनेर दर्शकहरू एक्साइटेड देखिएको छ। रिभ्यू एकदमै राम्रो पाएको छ। र कमेन्ट सेक्सनमा गएर हेर्नुभयो भने पनि मोहरको ट्रेलर मन पर्यो, एकदमै राम्रो, यो सिनेमा हेर्न एक्साइटेड छु, साउन 23 गते हामी प्रतीक्षामा छौँ भन्ने दर्शकहरू व्यापक देखिनु भएको छ। यसपटक ओम प्रतीकको लेखन निर्देशनमा बनेको चलचित्र मोहरले पल शाहको विशेष गरी पछिल्ला दुईवटा सिनेमाबाट देखिएको कमजोर स्टारडमलाई फर्काउँछ कि भन्ने देखिएको छ। र मोहरको ट्रेलर युट्युबको ट्रेन्डिङमा छ 4-5वटा देशमा, त्यसपछि गएर नेपालमा पनि निकै राम्रो प्रतिक्रिया पाएको छ। र विशेष गरी तपाईँले हेर्नुभयो भने यसमा इमोसन पनि मलाई लाग्छ मोहरले दर्शकलाई रुवाउनेवाला पनि छ, अनि अन्तिममा ला यस्तो पो थियो, हामीले त के सोचिरहेका थियौँ भन्छ पनि लाग्छ मलाई। भनेपछि केही त बनेको छ र दर्शकहरूको मलाई लाग्छ मोहरको ट्रेलरले पल शाहको पछिल्लो समयमा रिलिज भएका केही सिनेमाहरूमध्ये सबभन्दा बढी पोजिटिभ रेस्पोन्स पाउने ट्रेलर चाहिँ यो भन्ने मलाई लागेको छ। यो हदमा यो सिनेमा चाहिँ चल्छ भन्ने देखिएको छ। अब मोहरको ट्रेलर यो तरिकाले दर्शकको साथ पाउनमा यसको कन्टेन्ट नै पावरफुल हो या पलको स्टारडम क्रेजको चर्चा हो, के हो त? तपाईँलाई के लाग्छ? मलाई दुइटै लाग्छ। पलको सिनेमा कस्तो आएछ त, ब्याक टु ब्याक फ्लप भएको थियो, मोहरले उनलाई जोगाउँछ कि जोगाउँदैन भनेर दर्शकहरूले मोहर खोजिरहनु भएको छ। र अर्कोतिर फेरि कन्टेन्ट, ओहो ल यो कन्टेन्ट चाहिँ गजब आएछ भन्ने दर्शकहरू पनि देखिएको छ। त्यसले गर्दा मोहरको ट्रेलरले दर्शकको यो साथ पाएको छ। युट्युब ट्रेन्डिङ फानिरहेको छ, दर्शकहरूको रेस्पोन्स राम्रो पाइरहेको छ, टिकटकमा छ्यापछ्याप्ती छ, सबै चिजबाट मोहर सफल देखिएको छ। अब चुम्बन जङ शाहीले यसपटक राम्रै पैसा कमाउँछन् कि भन्ने देखिएको छ। मोहरको टिमलाई ट्रेलर वाइज रूपमा बधाई छ। अब यो जुन क्रेज ट्रेलरको देखिएको छ त्यो क्रेज हलमा साउन 23 गते पनि देखियोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ भदौको 6 गतेबाट चलचित्र माग्ने राजा रिलिजमा आउँदैछ र माग्ने राजा भन्ने सिनेमालाई निर्देशन गरेका हुन् ऋषि लामिछानेले। अब ऋषि लामिछानेको यो कमब्याक चलचित्र हो, 8 वर्षपछि आएका हुन् भन्ने कुरामा म खास जान्न, तर ऋषि लामिछानेले थुप्रै सिनेमा बनाएर दर्शकलाई रुवाएका छन्, सिरियलबाट रुवाएका छन्। परिचय भन्ने सिरियल तपाईँको दिमागमा अझै पनि होला, त्यो सिरियलले दर्शकलाई कसरी रुवाएको थियो, मन छोएको तपाईँलाई याद छ होला। उनै ऋषि लामिछाने जसले नेपाली सिनेमा इन्डस्ट्रीमा थुप्रै सिनेमाहरू हिट दिएका छन्, उनी अब चलचित्र माग्ने राजामा दर्शकलाई हँसाउँदैछन्। र ऋषि लामिछानेका सिनेमाहरूले बक्स अफिसमा राम्रो व्यापार गरेका छन् है। पहिला पहिला निर्देशक वाइज रूपमा ऋषि लामिछाने एकजना राम्रा, सफल र गनिएका निर्देशकमा पर्छन्। सिनेमाको टिजर आयो, गीत आयो, अब अहिले पछिल्लो समयमा आएको यो पैसावाला गीतले त फाँडिरहेको छ। भनेपछि ओभरअल रूपमा ऋषि लामिछाने यसपटक दर्शक हँसाउन सफल हुनेछन् र निर्देशकको रूपमा उनले केही कुरा भन्नेछन् माग्ने राजाबाट भन्ने हाम्रो अपेक्षा छ। र एउटा सफल निर्देशकको एउटा माग्ने राजा पहिला रुवाएका थिए, अब हँसाउँदैछन् दर्शक भनेपछि केही त छ भन्ने अपेक्षा छ। र यो सिनेमा चलेको खण्डमा नेपाली सिनेमामा पुराना नायक मात्र होइनन्, पुराना निर्देशकहरूले पनि बक्स अफिसमा फेरि आफूलाई रिभाइभ गर्दैछन् भन्ने कुरा ऋषि लामिछानेबाट पनि देखिन्छ। त्यस कारणले गर्दा माग्ने राजा चल्न आवश्यक छ। ऋषि लामिछाने जसले नेपाली सिनेमा इन्डस्ट्रीमा ठुलो योगदान दिएका छन्, सिरियलमा त उनी बादशाह नै भए, अब सिनेमामा उनको माग्ने राजा जसले हँसाउँदैछ। प्रतीक्षा गरौँ भदौको 6 गते। दर्शकवृन्द, चलचित्र जेरी अन टप जुन असोजको 31 गते विशेष गरी तिहारलाई लक्षित गरेर रिलिजमा आउँदैछ र जेरी अन टपलाई लिएर एउटा प्रिडिक्सन म गर्न सक्छु कि जेरी अन टपका तीनवटा पोस्टर राम्रा थिए, त्यसमध्ये एउटा पोस्टर जुन अनमोल केसीले टोपी लगाएको हिउँमा उनको सोलो टाइपको देखेको छ, त्यो पोस्टर सर्वाधिक धेरै मन पराइएको छ। र सर्वाधिक धेरै मन पराइएको जेरी अन टपको यो पोस्टर आइसकेपछि दर्शकहरू यो सिनेमालाई अझै व्यग्रताको साथ प्रतीक्षा गरिरहेका छन्। र यसपटक आम दर्शक अझ भनौँ फ्यामिली अडियन्सलाई समेत तान्न सक्ने हो भने जेरी अन टपको जुन खालको एउटा क्षमता छ त्यो क्षमता धेरै माथि देख्छु। के जेरी अन टप यो वर्षको लागि 12 गाउँ बन्ला त? त्यो खालको क्रेज जेरी अन टपमा देखिएला त? त्यसको लागि टिजर, ट्रेलर र गीत सङ्गीत प्रतीक्षा गर्नुपर्छ। तर मेकिङ वाइज रूपमा धेरै माथिको फिल्म बनेको छ र अनमोल केसीका लागि बक्स अफिसमा अब 10 करोड चुनौती, मैले बारम्बार भन्दै आएको छु कि 10 करोड चुनौती देखिएको छ। त्यो 10 करोड चुनौती उनले यो चलचित्र जेरी अन टपबाट पार गर्नुपर्नेछ। फर्की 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 सिनेमामा एउटा समस्या थियो कि त्यो सिनेमा दर्शकले मन पराए तर बुझेनन्, धेरै दर्शकले बुझेनन्, जसले गर्दा रिपिट जुन सिनेमा हेर्ने चलन हुन्छ त्यो भएन फर्की फर्कीको, त्यसले गर्दा सिनेमा 5 करोडको एराउन्डमा खुम्चियो। तर जेरी अन टपमा त्यो रिपिट भ्यालुएसन पनि छ र फ्यामिली अडियन्सलाई हलसम्म ल्याउने क्षमता पनि छ भन्ने मैले बुझेको छु। र अर्को कुरा, धेरै दर्शकहरू जो नेपालमा फिल्म जस्तो फिल्म बनेन भनेर आलोचना गर्नुहुन्छ उहाँहरूको लागि जेरी अन टप विशेष छ। यस अर्थमा यसपटक के यो वर्षको लागि जेरी अन टप 12 गाउँ बन्ला त प्रतीक्षा मेरो छ। सूर्य गुरुङ, सरोज नेउपानलाई त 12 गाउँ बनिदियो भने त मालामाल भइहाले, अनमोल केसीको स्टारडम कहाँ पुग्छ भन्नै परेन। तर अहिलेलाई लागि 12 गाउँ छोड्नुहोस्, 10 करोडभन्दा माथि यो सिनेमाले कमाउनुपर्छ र अनमोल केसीको स्टारडम देखिनुपर्छ, आँचल शर्माको स्टारडम देखिनुपर्छ, जस्ता गुरुङको स्टारडम देखिनुपर्छ, केदार घिमिरेको, भुवन केसीको, उषा खड्की सबैको त्यो उपस्थितिले सिनेमा विशेष बन्नुपर्छ। तर पोस्टरले निकै राम्रो रिभ्यू पाएको छ। अब सिनेमाको प्रतीक्षा मलाई छ असोजको 31 गते। दर्शकवृन्द, नायक नाजिर हुसेनको गुन्यु चोलो भन्ने एउटा जुन सिनेमा छ त्यसको एउटा गीत रिलिज भयो र त्यो गीत रिलिज भइसकेपछि यसले 10 लाख भ्युज पाएको छ, म फुल हुँ कि काँडा भन्ने। र यो गीतमा तपाईँले विशेष गरी कमेन्ट सेक्सनमा गएर हेर्नुभयो भने नाजिर हुसेनका लागि यति पोजिटिभ कमेन्ट छ कि के दर्शकहरूले नाजिर हुसेन जस्तो कलाकार नेपाली फिल्म इन्डस्ट्रीमा अर्को छैन, यो नाजिरको लागि मात्रै सुहाउने क्यारेक्टर छ भनेर एकदमै धेरै रिभ्यू गर्नुभएको छ। र नाजिरले यो जुन गीतको लागि गरेको मेहनत तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, उनले सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, गजब छ। र एउटा कलाकारले यो क्यारेक्टर बन्नको लागि आफूलाई वेट घटाएको छ, मेकअपमा घन्टौँ राखेको छ, त्यो खालको क्षमता, त्यो खालको धैर्यता नेपालमा निकै कम नायकमा पाइन्छ। आज एउटा फिल्म खिचेर भोलि अर्को फिल्मको सुटिङमा जाउँ भन्ने नायकहरू कति धेरै छन् तपाईँलाई भन्न परेन, त्यसमा नाजिर हुसेन चाहिँ पर्दैनन् है। र नाजिरले आफ्नो क्यारेक्टर अनुसार आफूलाई ढाल्नको लागि निकै मेहनत गर्छन्। म फुल हुकी काँडा भन्ने गुन्नु चोलोको गीत जुन भदौको 12 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ र यो सिनेमाको गीतले पोजिटिभ रेस्पोन्समा आगो बालेको छ। नेपाली दर्शकले नाजिर हुसेनको यति धेरै प्रतीक्षा गरेका छन् र एकदमै धेरै प्रशंसा गरेका छन्। तर दर्शकलाई मेरो आग्रह छ, सोसल मिडियामा मात्र तारिफ गरेर भएन, नाजिर जस्ता कलाकार नेपाली फिल्ममा छैनन् भनेर मात्र भएन, फिल्म पनि गएर हेर्नु पर्यो, अनि बल्ल नाजिरलाई अरू क्यारेक्टरमा पनि दर्शकहरूले हेर्न पाउनेछन्, मेकरले रिस्क मोल्नेछन्। अब हलमा चाहिँ नजाने, नाजिरका फिल्म फ्लप हुने, अनि यतापट्टि सोसल मिडियामा नाजिर जस्तो कलाकार कोही छैन भनेर तारिफ गरेर मेकरले नाजिरलाई के अर्को फिल्ममा पनि यस्तै खालको नयाँ नयाँ भूमिका देलान् त दिँदैनन्। त्यस कारणले गर्दा भदौ 13 गते गुन्यु चोलो हेर्न हलमै जानु होला। दर्शकवृन्द, मक्सिरको 12 गतेबाट रिलिजमा आउन लागेको चलचित्र the blue लाइटको पहिलो झलक सार्वजनिक गरिएको छ। भिडियो पनि आएको छ, पोस्टर पनि आएको छ। र यो सिनेमाको जुन पहिलो झलक छ त्यो हेर्दाखेरि यो साइकोलोजिकल थ्रिलर जनरामा बनेको देखिन्छ, जहाँ अर्पण थापा, बेनिसा हमाल, सृष्टि श्रेष्ठ मुख्य भूमिकामा छन्। विशेष गरी एउटा छोरीले आफूले सपनामा देखेको कुरा र आफ्नो बाबुको मृत्यु भएको सपना देखेको कुरालाई यो सिनेमाले प्रस्तुत गरेको छ र बाबुले चाहिँ छोरीको मनबाट डर निकाल्न खोजिरहेका छन्। तर अन्तिममा तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि सृष्टि श्रेष्ठले एकदमै धेरै काटमार पनि गरेको देखिन्छ। यो एउटा झलक आज रिलिज भएको छ। नायिका बेनिसा हमालको जन्मदिनको अवसरमा बेनिसा हमालको जन्मदिनको धेरै धेरै शुभकामना छ। बलिराम चौहानले निर्देशन गरेको यो सिनेमा प्रतीक्षित छ र यो सिनेमालाई स्काइफल पिक्चर्सको प्रस्तुतिमा निर्माण गरिएको, जहाँ बेनिसा हमाल, अर्पण थापा, महेश त्रिपाठी, आयुष्मान देशराज जोशी, सृष्टि श्रेष्ठ, सुरक्षा इटानी लगायत कलाकारको अभिनय छ। बाल कलाकारमा ग्रीष्मा कटुवाल र सहारा शर्माले अभिनय गरेका छन्। र यो सिनेमा जुन छ यसको मलाई चाहिँ टिजर जुन ग्लिम्स भन्छौँ हामी, त्यो ग्लिम्स चाहिँ मन परेको छ। अब बाँकी कुरा मक्सिरको 12 गते प्रतीक्षा गरौँ सिनेमा the blue लाइटको र नायिका बेनिसा हमाललाई धेरै धेरै जन्मदिनको शुभकामना छ। उनको दुईवटा सिनेमा आउँदैछ, सिटामोल र मोहर, साउनको 23 गते। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।